अर्थमन्त्री तथा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रामेश्वर खनालले प्रणालीबाट बाहिर आफ्ना नातेदारलाई स्वकीय सचिव बनाउने कुराले सुशासन नहुने बताएका छन्। महाधिवेशन प्रतिनिधि चयनको प्रक्रिया सुरु भइरहँदा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका छन्। सैनिक मुख्यालय जङ्गी अड्डाले उच्च स्तरीय जाँचबुझ आयोगलाई जेनजी आन्दोलनका घटनाको विवरणहरू पठाएको छ। महाधिवेशनको विषयमा अनिर्णित नेपाली काङ्ग्रेसको संस्थापन पक्षीय नेताहरू महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको पछिल्ला अभिव्यक्तिहरूको प्रतिवादमा उत्रिन थालेका छन्। 9 किलोभन्दा बढी यार्सागुम्बा र 20 लाख रुपैयाँ सहित काठमाडौँबाट दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चिनिया नागरिक 37 वर्षीय एमए मसु र काठमाडौँको 31 घर भएका 36 वर्षीय नबिला बानु छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुस्लिम समुदायहरूसँग नेपाली कम्युनिस्ट पार्टीको विषयक छलफल कार्यक्रमलाई सम्बोधन गर्दै संयोजकले अप्ठ्यारो परिस्थितिमा रहेको बताएका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङको संरक्षकत्वमा बनेको उज्यालो नेपाल पार्टी रञ्जित श्रेष्ठको नेतृत्वमा रहेको नागरिक उन्मुक्ति पार्टी नाउपा नेताहरूलाई भित्र्याउने तयारीमा अगाडि बढेको छ। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल तरुण दलले आसन्न प्रतिनिधि सभा निर्वाचनको वातावरण निर्माणका लागि जिल्ला कार्य समितिहरूलाई निर्देशन दिएको छ। पर्यटन प्रवर्धनका लागि पोखरामा पर्यटन फोटो पत्रकारिता तालिम सुरु भएको छ। कञ्चनपुरमा हात्तीको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन गर्ने कि नियमित गर्ने भन्नेबारे अहिलेसम्म कुनै निर्णय लिन सकेको छैन। सरकारले मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्रको पूर्वाधार विकाससँग सम्बन्धित विषय अनुसार अनुगमन, अन्तर्क्रिया लगायतका समन्वय र सहजीकरण गर्न समिति गठन गरेको छ। राजनीतिक खेलहरूमा ओलीले आफै प्रयोग गरेको ढोक्साको बिम्ब यतिखेर एमालेकै हकमा स्मरण भएको छ। अहिले देशभरका विभिन्न सहरहरूमा तरकारीको भाउले दिनौं नयाँ रेकर्ड बनाइरहेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको तथ्याङ्कमा सिजनकै तरकारीको भाउ दिनहुँ बढिरहेको देखिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले ज्ञापन पत्र बुझ्ने समय नदिएको भन्दै मंगलबार पनि सिंहदरबार गेट अघि मिराज ढुङ्गाना समूहले प्रदर्शन गरे। दर्शक महानुभाव, मनकामना खबरमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा मुख्य मुख्य 25 समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई थिच्न नभुल्नुहोला र दैनिक समाचार हेर्नुहुन्छ भने रेगुलर लेख्न पनि नभुल्नुहोला र हाम्रो च्यानलको भिडियो के कस्तो लाग्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला र आफ्नो गाउँठाउँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आउनुहोस् सुरु गरौँ मुख्य मुख्य समाचार समेटिएको आजको भिडियो। महाधिवेशन प्रतिनिधि चयनको प्रक्रिया सुरु भइरहँदा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका छन्। लामो वक्तव्य जारी गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले 11औं राष्ट्रिय महाधिवेशन अध्यक्ष पदको उम्मेद्वार बन्ने घोषणा गरेका हुन्। 11औं राष्ट्रिय महाधिवेशनमा पार्टी अध्यक्ष पदको उम्मेद्वारको रूपमा प्रस्तुत हुने निष्कर्षमा पुगेको छु, पोखरेलले भनेका छन्। पार्टी पुनर्गठन र रूपान्तरणका लागि देशभरिका साथीहरूले आग्रह गर्नुभएको र सुझावलाई स्वीकारेर अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेको हुँ। नेतृत्व दावी गरिरहँदा पोखरेलले आफ्नो पृष्ठभूमि र योगदान सम्झिएका छन्। सामाजिक रूपान्तरण, व्यवस्था परिवर्तन र पार्टी निर्माणका क्रममा लामो र कठोर भूमिगत जीवन बिताएको छु, जेलनेल भएको छु, यातना सहेको छु, वक्तव्यमा भनिएको छ। सङ्घीय र राजकीय जिम्मेवारीहरू सम्हालेको अनुभव छ। पोखरेलले शक्तिमा नभएर सामूहिकतामा विश्वास गर्ने आदर प्रस्तुत गरेका छन्। राष्ट्र, जनता र पार्टीलाई सदैव शिरमा राखेको छु। जीवनका उतार चढावहरूमा इमान र निष्ठालाई कहिले पनि डगमगाउन दिएको छैन। यो नै मैले आर्जन गरेको नैतिक बल हो। उनको प्रतिबद्धता छ। शक्तिमा होइन, विधि, समन्वय, सामूहिकता र सहकार्यमा विश्वास गर्दछु। त्यस्तै एमालेका संस्थापक नेता पोखरेलले अध्यक्ष केपी शर्मा ओलीलाई भने अभिभावकीय भूमिकामा बस्न आग्रह गरेका छन्। पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरण सकारात्मक भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। उनको प्रस्ताव छ। अभिभावकीय भूमिका मार्फत अब निकासका लागि पार्टी अध्यक्षलाई कमरेडलाई अनुरोध गर्दछु। नेतृत्व हस्तान्तरणको प्रस्ताव गर्दै पोखरेलले ओलीलाई विगतका प्रतिबद्धता र भूमिका पनि सम्झाएका छन्। पार्टीको मुख्य नेतृत्वमा दुई कार्यकालको प्रावधानलाई पार्टीलाई विधानमा पुनर्स्थापना गर्नुपर्छ। नेतृत्व विकास र हस्तान्तरणको सहज प्रक्रियालाई कार्यान्वयन गर्नुपर्दछ, पोखरेलले वक्तव्यमा भनेका छन्। दुई कार्यकालको प्रस्ताव ओलीले नै सातौं महाधिवेशनमा प्रस्ताव गरेका र त्यस यता महाधिवेशनबाट अनुमोदन हुँदै आएको सम्झाएका छन्। सैनिक मुख्यालय जङ्गी अड्डाले उच्च स्तरीय जाँचबुझ आयोगलाई जेनजी आन्दोलनका घटनाको विवरणहरू पठाएको छ। 23 र 24 भदौको घटनाको छानबिन गर्न विशेष अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले सैनिक मुख्यालयलाई पत्र काट्दै विवरणहरू माग गरेपछि सैनिक मुख्यालयले केही विवरणहरू पठाएको छ। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतले त्यसको घटनाको विषयहरू आयोगलाई पठाएको बताएका छन्। हामीले घटनाको विवरणहरू आयोगमा पठाइसकेका छौँ, प्रवक्ता बस्नेतले भनेका छन्। कस्तो विवरण पठाइएको हो भन्नेबारे सैनिक मुख्यालयले केही पनि बोलेको छैन। स्रोतका अनुसार जङ्गी अड्डाले 23 र 24 भदौमा के कस्ता घटनाहरू भए, कसरी भए भन्ने किसिमका विवरणसहितको जवाफ आयोगलाई पठाएको छ। यता जाँचबुझ आयोगले भने माग गरे अनुसारको विवरण नआएको बताएको छ। आयोग स्रोतले भनेका छन्, केही विवरणहरू सेनाबाट आएका छन्, तर हामीले माग गरे अनुसारको विवरण भने अझै प्राप्त भएका छैनन्।
स्रोतका अनुसार आयोगले त्यतिबेला खटिएका सैनिक कमान्डरहरू सहितको विवरण माग गरेको थियो। उक्त विवरणहरू भने प्राप्त नभएको आयोग स्रोत बताउँछ। 23 भदौको दिउँसो 12:30 बजे कर्फ्यू घोषणा भएपछि नेपाली सेना परिचालन भएको थियो। त्यतिबेला सांसद भवनको सुरक्षामा खटिएको सेनाले 23 भदौमा 5:10 नै सुनसरीको इटहरीमा कर्फ्यू घोषणा भएपछि सेना परिचालन भएको थियो। 24 भदौको राति 9:30 बजे प्रधान सेनापति अशोकराज सिगदेलले सम्बोधन गरेपछि राति 10 बजेबाट देशभर सेना परिचालन भएको थियो। भदौ 25 गतेदेखि 28 गते बिहानसम्म देशभर सेना तैनात थियो। यो समयमा काठमाडौँ उपत्यकामा मात्रै 6000 र उपत्यका बाहिर देशभर रहेका 18,000 सेना परिचालन भएका थिए। सिंहदरबार लगायतका महत्त्वपूर्ण संरचनाहरू जल्नुमा सेनाले भूमिका लिएर प्रश्न उठ्दै आएको छ। यसलाई अहिले कम्फर्टेबल वार्तामा अवस्थामा बसेर भन्दा पनि तत्कालीन अवस्थामा रहेर यो घटनाको विश्लेषण गर्नुपर्ने बुझाइ सेनाको रहेको छ। महाधिवेशनको विषयमा अनिर्णित नेपाली काङ्ग्रेसको संस्थापन पक्षीय नेताहरू महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको पछिल्ला अभिव्यक्तिहरूको प्रतिवादमा उत्रिन थालेका छन्। पुस मसान्तभित्र नियमित नभए विशेष महाधिवेशनको विकल्प नभएको बताइरहेका महामन्त्री द्वय थापा र शर्मा विरुद्ध संस्थापन पक्षीय नेताहरूले फेसबुक मार्फत प्रतिवादमा उत्रिन थालेका छन्। निर्वाचन आयोगमा सभापति शेरबहादुर देउवाको हस्ताक्षरलाई आधिकारिकता दिएर निर्वाचन प्रायोजनका लागि दल दर्ता भएपछि काङ्ग्रेसमा थप विवाद छुटिएको छ। आयोगमा दल दर्ता भएपछि महामन्त्री थापाले सोमबार आगामी निर्वाचनका लागि उम्मेद्वारको टिकटमा विशेष महाधिवेशनबाट चुनिने सभापतिले हस्ताक्षर गर्ने बताएका थिए। महामन्त्री थापाले सामाजिक सञ्जाल मार्फत विशेष महाधिवेशनको विकल्प नभएको जिकिर गरेको भोलिपल्ट संस्थापन पक्षीय केन्द्रीय सदस्यहरू कल्याण कुमार गुरुङले मंगलबार कुनै पनि हालतमा विशेष महाधिवेशन नहुने जवाब फर्काएका थिए। उनले महामन्त्री थापाकै शैलीमा फेसबुकबाटै जवाब फर्काएका थिए। साथीहरूले फोन गरेर सोध्नुहुन्छ के विशेष महाधिवेशन मक्सिरमा हुन्छ? मैले भने बाहिर चलेको हल्ला जस्तो केही पनि हुने छैन। मन्त्री थापाले सोमबार बिहानै पार्टीका नेता कार्यकर्ताहरूले आफूलाई सभापति देउवाकै हस्ताक्षरमा चुनावमा जाने विषयमा प्रश्न गरिरहेको बताएका थिए। उनले एक्समा लेखेका थिए, बिहानदेखि नै साथीहरूले सोधिरहनु भएको छ, पार्टीले वर्तमान सभापतिज्यूकै हस्ताक्षरबाट चुनाव लड्ने भनेको हो, मैले भनेको होइन। साथीहरूले भने फेरि सोध्नुभयो कसरी, मैले भने प्रश्न छ। महामन्त्री थापाले भने विधान बमोजिम समयभित्रै विशेष महाधिवेशन हुने र निर्वाचनमा सभापतिको हस्ताक्षरमा पार्टी आगामी निर्वाचनमा लड्ने बताएका थिए। अब विधान बमोजिम समयभित्रै विशेष महाधिवेशन हुन्छ, त्यहीबाट नयाँ सभापतिको निर्वाचन हुन्छ उनले भनेका थिए। नयाँ सभापतिको हस्ताक्षरसहित निर्णय सचिएर निर्वाचन आयोगमा जान्छ, नयाँ नीति र नेतृत्वसहित त्यही हस्ताक्षरमा पार्टीको चुनाव लड्छ। 9 किलोभन्दा बढी यार्सागुम्बा र 20 लाख रुपैयाँ सहित काठमाडौँबाट 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चिनिया नागरिक 37 वर्षीय एमए मसु र काठमाडौँको 31 घर भएका 36 वर्षीय नबिला बानु छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टोलीले नयाँ बजारबाट पक्राउ गरेको हो। उनीहरूबाट अवैध 9 किलो 300 ग्राम यार्सागुम्बा, 157 किलो वन लसुन, 101 किलो सुकेका किराहरू, बुच्ची च्याउ 7 किलो 900 ग्राम, गुन्द्रुक जस्तो देखिने नाम नखुलेको जडीबुटी 7.5 किलो, तौल गर्ने मेसिन 2 थान, क्यालकुलेटर 1 थान, 3 थान मोबाइल र नगद 20 लाख बरामद भएको अपराध अनुसन्धान कार्यालयको एसपी काजी कुमार आचार्यले बताएका छन्। पक्राउ परेकाहरूलाई वन ऐन अनुसार कारवाही गर्न डिभिजन वन कार्यालय हात्तीसार पठाइएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुस्लिम समुदायहरूसँग नेपाली कम्युनिस्ट पार्टीको विषयक छलफल कार्यक्रमलाई सम्बोधन गर्दै संयोजकले अप्ठ्यारो परिस्थितिमा रहेको बताएका छन्। गत 23 र 24 भदौको आन्दोलनपछि अप्ठ्यारो परिस्थितिमा आइरहेको उनको भनाइ छ। 24 भदौको विध्वंसपछि सिँगै नेपाली समुदाय नै आत्मनिर्णयको अधिकारमाथि पनि प्रश्न चिन्ह खडा भएको उनले बताएका छन्। राष्ट्र भनेको निश्चित भूगोलभित्र बस्ने जनजाति, धर्म, संस्कृतिका व्यक्तिहरूको योगफल भएको उनको भनाइ छ। अहिले देश बडो अप्ठ्यारो परिस्थितिमा छ। तपाईँहरूले पनि महसुस गर्नुभएको होला। 24 भदौको विध्वंसपछि सिँगै नेपाली कम्युनिस्ट पार्टी आत्मनिर्णयको अधिकारमाथि पनि प्रश्न चिन्ह खडा भएको छ। यो स्थितिमा हामीले राष्ट्र भनेको निश्चित भूगोलभित्र बस्ने जनजाति, धर्म, संस्कृति र व्यक्तिहरूको योगफल हो। राष्ट्र बचाउने जिम्मेवारी हामी सबैको हो। कार्यक्रम संयोजक माधव कुमार नेपालले देशलाई जोगाउन सबैले प्रयास गर्न जरुरी रहेको बताएका थिए। विभिन्न समयलाई भिडलाई उत्तेजक बनाउने तत्त्वहरू सक्रिय रहेको भन्दै त्यसबाट जोगिनुपर्ने उनीहरूले बताएका थिए। सबैभन्दा पहिले नेपाली हौँ भन्ने भावना जागरुक गर्न जरुरी रहेको उनको भनाइ छ। ऊर्जा मन्त्री कुलमान घिसिङको संरक्षकत्वमा बनेको उज्यालो नेपाल पार्टी रञ्जित श्रेष्ठको नेतृत्वमा रहेको नागरिक उन्मुक्ति पार्टी नाउपा नेताहरूलाई भित्र्याउने तयारीमा अगाडि बढेको छ। उज्यालो नेपाल पार्टी गठन हुँदा विगतमा नाउपामा आस्था राख्ने केही नेताहरू प्रवेश गरिसकेको उज्यालो नेपाल पार्टीका नेताहरूको दावी छ। उज्यालो नेपालले नाउपासँग पार्टी एकता नगरी नेता कार्यकर्ता भित्र्याउने रणनीति बनाएको छ। उज्यालो नेपालका एक नेताले भने केही नेताहरू जोडिनु भएको छ, अरू नेताहरूसँग पनि कुराकानी भइरहेको छ। उनका अनुसार नाउपाका प्रदेश र स्थानीय तहमा निर्वाचित नेताहरूसँग छलफल भइरहेको छ। गत निर्वाचनमा नाउपाबाट कैलाली स्थित टिकापुर नगरपालिकाको प्रमुख पदमा निर्वाचित रामलाल डाडौरा र थारूले उज्यालो नेपालसँग छलफल भएको जानकारी गराए। डागौरा गत निर्वाचनमा नाउपाबाट कैलाली स्थित टिकापुर नगरपालिकाको प्रमुखमा निर्वाचित रामलाल डगौरा थारूले उज्यालो नेपालसँग छलफल भएको जानकारी गराए। डगौराको दावी अनुसार केही दिनभित्र उज्यालो नेपालसँग मिल्नका लागि टुङ्गो लाग्नेछ। उज्यालो नेपालका नेताका अनुसार नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठलाई भने भित्र्याउने पक्षमा उक्त दल रहेको छैन। उज्यालो नेपालका एक नेताले भनेका छन्, नयाँ दलमा अनियमिततामा मुछिएका व्यक्ति प्रवेश गरायौँ भने हामी नयाँ भएको ठहरिन्न। विवादमा परेको र भ्रष्टहरूसँग जोडिएको पात्रलाई हाम्रो पार्टीमा स्थान हुँदैन। अनुप कुमार उपाध्यायको नेतृत्वमा उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता भई मान्यता प्राप्त गरिसकेको छ। उज्यालो नेपालमा हाल केन्द्रीय सदस्यको संख्या 51 सदस्यीय छ। उज्यालो नेपालले मक्सिर 17 गते घोषणा सभा गर्ने जनाएको छ। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल तरुण दलले आसन्न प्रतिनिधि सभा निर्वाचनको वातावरण निर्माणका लागि जिल्ला कार्य समितिहरूलाई निर्देशन दिएको छ। मातृ पार्टीले 21 फागुनका लागि तय गरेको निर्वाचनमा जाने औपचारिक निर्णय गरेपछि अध्यक्ष विद्वान गुरुङले मंगलबार परिपत्र मार्फत जिल्ला कार्य समितिहरूलाई निर्वाचनको वातावरण निर्माणमा लाग्न निर्देशन दिएका हुन्। उनले जिल्लाहरू र्याली लगायतका मार्चपास गरी कोण सभा आयोजना गर्न र सभा सम्बोधनको क्रममा निर्धारित समयमै निर्वाचनको सुनिश्चितताबारे सम्बद्ध पक्षलाई ध्यानाकर्षण गराउन भनेका छन्। गुरुङले जिल्ला स्थित नागरिक समाज, सुरक्षा अधिकारी, जेनजी युवा, निर्वाचन लगायतका अधिकारी, मतदाता लगायतको उपस्थितिमा अन्तर्क्रिया कार्यक्रम गर्नुपर्ने परिपत्रमा उल्लेख गरेका छन्। जिल्लाका मतदाताहरू लक्षित सचेतना कार्यक्रम आयोजना गर्ने परिपत्रमा भनिएको छ। अध्यक्ष गुरुङले जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री कार्यालयलाई शान्ति अमन चयनको व्यवस्था मिलाउन ध्यानाकर्षण पत्र बुझाउन पनि जिल्ला कार्य समितिहरूलाई निर्देशन दिएका छन्। पर्यटन प्रवर्धनका लागि पोखरामा पर्यटन फोटो पत्रकारिता तालिम सुरु भएको छ। नेपाल पर्यटन बोर्ड NTB र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP को संयुक्त पहलमा सञ्चालित दिगो पर्यटन परियोजना STP ले राष्ट्रिय फोटो पत्रकार समूह नेपाल NJPJ र नेपाल पत्रकार महासंघ कास्कीसँगको सहकार्यमा 3 दिने प्रशिक्षण सञ्चालन गरेको छ। कार्यक्रममा नेपाल पर्यटन बोर्डको वरिष्ठ निर्देशक तथा गण्डकी प्रदेशका कार्यालय प्रमुख मणिराज लामिछानेले क्यामेराको लेन्सबाट गण्डकीका गन्तव्यहरूको प्रदर्शन गर्ने उद्देश्य आयोजना गरेको उल्लेख गरेका छन्। UNDP विगतदेखि नै नेपालको दिगो पर्यटन विकासका लागि सहकार्य गरिरहेको उनले बताएका छन्। पर्यटन बोर्डले पत्रकारको क्षमता अभिवृद्धि, मल्टिमिडिया प्रमोसन र गन्तव्य केन्द्रित डिजिटल अभिलेखीकरणलाई आगामी कार्यक्रममा प्राथमिकतामा राख्न भनेका छन्। UNDP गण्डकी तथा लुम्बिनी प्रदेश कार्यालयका प्रमुख सुदीप अर्यालले पर्यटनका सम्भावना पहाडदेखि हिमालसम्म फैलिएको भन्दै पत्रकारको भूमिका अझ निर्णायक बन्दै गएको बताएका छन्। राष्ट्रिय फोटो पत्रकार समूह NFPJ का अध्यक्ष प्रदीप राज ओन्तले फोटो पत्रकारितालाई पर्यटन प्रवर्धनको मेरुदण्डको रूपमा व्याख्या गरेका छन्। दिगो पर्यटक परियोजना प्रबन्धक धर्मराज दवाडीले यो प्रशिक्षण कार्यक्रम गण्डकी प्रदेशको ओझेलमा रहेको पर्यटकीय गन्तव्य, भाषा, संस्कृति र प्रकृतिका कथालाई थप प्रभावकारी ढङ्गले प्रस्तुत गर्न सहयोगी हुने उल्लेख गरे। नेपाल पर्यटन बोर्डका सञ्चार परामर्शदाता दिलीप प्रकाश कार्कीले बोर्डको उद्देश्य, पर्यटन पत्रकारिताको आधारभूत प्रक्रिया र प्रभावकारिताबारे प्रशिक्षण दिएका थिए। प्रशिक्षण क्रममा दोस्रो दिन तस्बिर कथाको व्यवहारिक पक्षबारे ज्ञान दिनुका साथै फिल्ड भिजिट गराइनु भएको छ। प्रशिक्षणमा गण्डकी प्रदेश, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, गोर्खा, तनहुँ, लमजुङ लगायतका विभिन्न जिल्लाबाट 30 पत्रकार सहभागी छन्। प्रशिक्षकले गण्डकी प्रदेशका नयाँ गन्तव्यहरूको पर्यटक प्रवर्धन, दृश्य अभिलेखीकरण, गन्तव्य ब्रान्डिङ र स्थानीय पर्यटनको टेवा पुग्ने विश्वास गरिएको छ। कञ्चनपुरमा हात्तीको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। भीमदत्त नगरपालिका 14 को बनकट्टु स्याउले क्षेत्रमा शुक्लाफाँटा राष्ट्रिय निकुञ्जबाट आएको जङ्गली हात्तीले कच्ची घर भत्काएर आक्रमण गर्दा 45 वर्षीय धना विष्टको मृत्यु भएको प्रहरीले जनाएको छ। मंगलबार बिहान करिब 2:45 बजेतिर विष्ट घरभित्र सुतिरहेको बेला हात्तीले कुल्चिएर गम्भीर घाइते बनाएको थियो। उनलाई तत्काल उद्धार गरी महाकाली प्रादेशिक अस्पताल महेन्द्रनगर पुर्याएको थियो, तर विष्टको उपचारको क्रममा नै 4:45 बजे मृत्यु भएको थियो। निकुञ्ज क्षेत्रमा हात्तीको आक्रमणबाट हरेक वर्ष मानिसहरूको मृत्यु हुने गरेको छ। प्रहरीले स्थानीयहरूलाई वन्यजन्तुबाट सावधानी अपनाउन तथा जोखिम क्षेत्र नजिक रातको समयमा सतर्क रहन आग्रह गरेको छ। सरकारले मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्रको पूर्वाधार विकाससँग सम्बन्धित विषय अनुसार अनुगमन, अन्तर्क्रिया लगायतका समन्वय र सहजीकरण गर्न समिति गठन गरेको छ। यही मक्सिर 8 गते बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिवको संयोजकत्वमा मेलम्ची खानेपानी आयोजना प्रभावित हुने क्षेत्र अनुगमन, समन्वय एवं सहजीकरण समिति गठन गर्ने निर्णय गरेको हो। बैठकले नेपाल प्रहरी संगठन तथा व्यवस्थापन सर्वेक्षण गरी पूर्व स्वीकृति प्रदान गर्ने, आर्थिक वर्ष 2082-83 मा वन तथा वातावरण मन्त्रालय अन्तर्गत सञ्चालन हुने आयोजना तथा कार्यक्रमका लागि अधिकृत स्तरको 37 अस्थायी दरबन्दी स्वीकृत गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। सरकारले संरक्षण क्षेत्र वा मध्यवर्ती क्षेत्रमा 2081 असार 24 गतेभन्दा अगावै जलविद्युत उत्पादनका लागि सर्वेक्षण अनुमति पत्र प्राप्त गरिसकेको वा ऊर्जा खरिद सम्झौता सम्पन्न भएका आयोजनाको वातावरणीय अध्ययन सहमति स्वीकृत तथा राष्ट्रिय वनको जग्गा प्रयोग गर्ने प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। संरक्षित क्षेत्रभित्र पेट्रोलियम पाइपलाइन, पर्यटन तथा स्थानीय जनताको जीवनयापनसँग प्रत्यक्ष सम्बन्ध राख्ने खानेपानी, बाटोघाटो, पुल, सिँचाइ, सञ्चार, सार्वजनिक यातायात, विद्युत प्रसारण लाइन, स्वास्थ्य सेवा जस्ता आधारभूत सेवा र सुविधासँग सम्बन्धित कार्यालयका लागि मात्र वातावरणीय अध्ययन समितिले दिने मन्त्री परिषदको निर्णय रहेको छ। बैठकले ती पूर्वाधार निर्माणका लागि राष्ट्रिय वनको जग्गा प्रयोग गर्न नदिने वा सट्टा भर्नाको जग्गा लिने प्रक्रिया अगाडि बढाउने निर्णय गरेको हो। मन्त्री परिषदले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीका आयोजना यही मङ्सिर 15 गतेदेखि 19 गतेसम्म चीनको बेजिङमा हुने अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी सम्बन्धी कार्यक्रममा सचिव विज्ञान प्रविधि विश्व बाबु पुडासैनीलाई सहभागिताका लागि स्वीकृति दिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले 2079 को चुनावपछि पुष्पकमल दाहाल नेतृत्वमा सरकार बनाउन सहयोग गरे, तर पुस 26मा आफ्नो समर्थन प्रधानमन्त्री बने। तर पुस 26मा आफ्नो समर्थनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाललाई आफ्नो पक्षमा ल्याउन काङ्ग्रेसले पनि विश्वासको मत दिने निर्णय गर्यो। काङ्ग्रेसको उक्त निर्णयबाट झस्किएका ओलीले प्रतिनिधि सभाको रोस्टमबाटै भनेका थिए, यस समर्थनभित्र सदाशयता बाहेक अन्य कुरो छैन भन्ने विश्वास छ। यदि यो समर्थन कुनै जाल होइन, यो समर्थन ढोक्सा होइन भने स्वागतयोग्य छ, ढोक्सा हो भने रित्ते हुनेछ। राजनीतिक खेलहरूमा ओलीले आफै प्रयोग गरेको ढोक्साको बिम्ब यतिखेर एमालेकै हकमा स्मरण भएको छ, किनकि जेन्जी आन्दोलनको बलबाट निर्मित सरकारलाई असंवैधानिक करार गरिरहेको एमाले मंगलबार दुईवटा राजनीतिक स्टेप एकैचोटि चालेको छ। उनले सर्वोच्च अदालतमा पुगेर प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै पुनर्स्थापनाको माग गर्दै रिट दर्ता गरेका छन्। अदालतमा प्रतिनिधि सभा पुनर्स्थापनाको ढोक्सा थापेर एमाले मंगलबार नै करिब एउटै समयमा निर्वाचन आयोगमा पनि पुगेर प्रतिनिधि सभाको चुनावका लागि दल दर्ता गराएको छ। यसले प्रतिनिधि सभा पुनर्स्थापना भए ठिक, नभए चुनावमा जाने बाटो उसले तय गरेको देखिएको छ। विघटित प्रतिनिधि सभाका संघीय दलका प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले रामशाहपथ स्थित सर्वोच्च अदालतमा पुगेर प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै रिट निवेदन दिए। रिट दिएपछि बर्तौलाले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन भएकाले पुनर्स्थापनाको माग राखेका थिए। अर्कोतिर एमालेबाट निर्वाचन विभागका प्रमुख निरज आचार्य र कार्यालय सचिव भीष्म अधिकारीले कान्तिपथ स्थित निर्वाचन आयोगमा पुगेर निर्वाचन प्रायोजनका लागि दल दर्ता गरेका छन्। निर्वाचन प्रायोजनका लागि दल दर्ता गरेपछि आचार्यले चुनाव जहिले भए तापनि दल दर्ता गर्न आवश्यक रहेको र यस अन्तर्गत निर्वाचन प्रायोजनका लागि दल दर्ता गरिएको बताएका छन्। गत 27 भदौमा प्रतिनिधि सभा विघटन भएको हो र 23 र 24 को जेन्जी आन्दोलन भए पछाडि उक्त आन्दोलनको क्रममा प्रधानमन्त्री केपी शर्माले राजीनामा दिएका थिए। त्यसपछि प्रतिनिधि सभाबाट नै अर्को सरकार बन्न सक्ने अवस्था थिएन। 27 भदौमा पूर्व प्रधान न्यायाधीश सरकारले मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्रको पूर्वाधार विकाससँग सम्बन्धित विषय अनुसार अनुगमन, अन्तर्क्रिया लगायतका समन्वय र सहजीकरण गर्न समिति गठन गरेको छ। यही मङ्सिर 8 गते बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिवको संयोजकत्वमा मेलम्ची खानेपानी आयोजना प्रभावित हुने क्षेत्र अनुगमन, समन्वय एवं सहजीकरण समिति गठन गर्ने निर्णय गरेको हो। बैठकले नेपाल प्रहरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी पूर्व स्वीकृति प्रदान गर्ने आर्थिक वर्ष 2082-83 मा वन तथा वातावरण मन्त्रालय अन्तर्गत सञ्चालन हुने आयोजना तथा कार्यक्रमका लागि अधिकृत स्तरको 37 अस्थायी दरबन्दी स्वीकृत गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। सरकारले संरक्षण क्षेत्र वा मध्यवर्ती क्षेत्रमा 2081 असार 24 गतेभन्दा अगावै जलविद्युत उत्पादनका लागि सर्वेक्षण अनुमति पत्र प्राप्त गरिसकेको वा ऊर्जा खरिद सम्झौता सम्पन्न भएका आयोजनाको वातावरणीय अध्ययन सहमति स्वीकृत तथा राष्ट्रिय वनको जग्गा प्रयोग गर्ने प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। संरक्षित क्षेत्रभित्र पेट्रोलियम पाइपलाइन, पर्यटन तथा स्थानीय जनताको जीवनयापनसँग प्रत्यक्ष सम्बन्ध राख्ने खानेपानी, बाटोघाटो, पुल, सिँचाइ, सञ्चार, सार्वजनिक यातायात, विद्युत प्रसारण लाइन, स्वास्थ्य सेवा जस्ता आधारभूत सेवा र सुविधासँग सम्बन्धित कार्यालयका लागि मात्र वातावरणीय अध्ययन समितिले दिने मन्त्री परिषदको निर्णय रहेको छ। बैठकले ती पूर्वाधार निर्माणका लागि राष्ट्रिय वनको जग्गा प्रयोग गर्न नदिने वा सट्टा भर्नाको जग्गा लिने प्रक्रिया अगाडि बढाउने निर्णय गरेको हो। मन्त्री परिषदले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीका आयोजना यही मङ्सिर 15 गतेदेखि 19 गतेसम्म चीनको बेजिङमा हुने अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी सम्बन्धी कार्यक्रममा सचिव विज्ञान प्रविधि विश्व बाबु पुडासैनीलाई सहभागिताका लागि स्वीकृति दिएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले ज्ञापन पत्र बुझ्ने समय नदिएको भन्दै मंगलबार पनि सिंहदरबार गेट अघि मिराज ढुङ्गाना समूहले प्रदर्शन गरे। आइतबार बैठक बसेर सोमबारबाट निरन्तर आन्दोलनमा जाने बताएको यो समूहले मंगलबार टाउकोमा कालो पट्टी बाँधेर प्रदर्शन गरेका हुन्। सिंहदरबार प्रवेश गर्न खोज्दा मिराज ढुङ्गाना समूह र प्रहरीबीच केही बेर धकेला धकेल भयो। सिंहदरबार गेटमा पुगेर गिरफ्तारी दिने योजना रहेको र समूहलाई प्रहरीले रोकेको थियो। सोमबार पनि सिंहदरबार गेट अगाडि पुगेर प्रधानमन्त्री भेट्न नआएपछि सो समूहले असन्तुष्टि जनाएको थियो। प्रधानमन्त्रीलाई बुझाउने भनिएको मागपत्र गेटमै टाँसेर हिँडेको थियो। मिराज नेतृत्वको गरी खान देऊ अभियानका अगुवा हरेश भट्टका अनुसार मंगलबार भने प्रधानमन्त्रीलाई भेट्ने भन्दा पनि गेट अगाडि गएर प्रदर्शन गर्ने आयोजना थियो। हामी सिंहदरबार पुगेर गिरफ्तारी नै दिने पूर्व योजना थियो, सोही अनुसार प्रदर्शनका लागि गराएका हौँ। अब आन्दोलनले हाम्रो माग पूरा नभएसम्म निरन्तर जारी रहनेछ, उनले भनेका छन्। सोमबार यो समूहसहित अन्य जेनजी अगुवाले विभिन्न विषय समेट्दै 8 बुँदे संयुक्त मागपत्र सिंहदरबारको गेटमा टाँसेको थियो। मागपत्रमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहितको भदौ 23 र 24 को घटनामा संलग्न सबैलाई पक्राउ गर्न वर्तमान संविधानको संशोधनका लागि सर्वपक्षीय सरकार बनाउने घोषणा गरिएको थियो। मागपत्रमा सबै राजनीतिक दलका नेता तथा पूर्व सांसद मन्त्रीहरूको चल अचल सम्पत्ति रोक्का गर्न, शक्तिशाली भ्रष्टाचार निर्मूल आयोगको गठन गर्न, सरकारी सेवामा दलीय कर्मचारी सङ्गठन सदाका लागि प्रतिबन्ध गर्न, जेनजीको निगरानी आयोगमा बढाउन, शहीद घाइते परिवारलाई तत्काल रोजगारी दिने माग पनि समेटिएको छ। यसरी आफ्ना माग पूरा नभएसम्म नछोड्ने बताएको यो समूहले सिंहदरबार आसपासमा प्रहरीसँग धकेला धकेल गरिरहेको थियो। हामीलाई अनामनगरको बारदरीसम्म प्रहरीले पन्छाएको छ, तर हाम्रा साथीहरू फेरि सिंहदरबारतिर जान खोज्दै हुनुहुन्छ। आज जसरी पनि त्यहाँ प्रदर्शन गरिन्छ भनेर उनीहरू प्रदर्शनमा लागेका थिए। प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले परिवारको सदस्य नातेदारलाई सचिवालयमा नियुक्त दिलाएको खुलेपछि मिराजसहितका जेनजी समूह आक्रोशित बनेका छन्। अर्थमन्त्री तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री रामेश्वर खनालले प्रणालीबाट बाहिर आफ्ना नातेदारलाई स्वकीय सचिव बनाउने कुराले सुशासन नहुने बताएका छन्। विशेष वार्तामा मन्त्री खनालले सरकारी कर्मचारीभन्दा बाहिरबाट आफू निकट व्यक्तिलाई स्वकीय सचिव राख्दा यो संस्थामा नहुने र संस्थागत स्मृति कायम नहुनाले दुरुपयोग हुन सक्ने बताएका छन्। बाहिरका मान्छे वा आफ्ना भान्जा ज्वाइँलाई स्वकीय सचिव बनाएर ल्याएपछि के हुन्छ? अर्थमन्त्री खनालले भने, मन्त्रालय वा कुनै निकायमा काम गर्दा उसले गरेको डकुमेन्टेसन वा स्मृति त्यो ज्वाइँ वा भान्जाले बोकेर हिँड्यो भने त्यो संस्थागत बनेन, हाम्रो स्पिरिट चाहिँ त्यसलाई संस्थागत बनाऊ भन्ने हो। सङ्घ, प्रदेश तथा स्थानीय तथा कतिपय पदाधिकारीहरूले यसलाई गलत भयो भन्दै विरोध गरिरहेका छन्। बाहिरबाट नियुक्त गर्ने स्वकीय सचिव हटाउँदा कसैले पनि अधिकार कुण्ठित नभएको उनको तर्क रहेको छ। अब यसो गर्दा कसरी गलत भयो, यो कसको अधिकार कुण्ठित भयो? उनले जेनजी सुशासन गरेको होइन, सुशासनका लागि के यो नै गरिएको हो र उनले प्रश्न गरेका छन्। त्यही भएर आफूले अर्थ तथा सङ्घीय मामिला मन्त्रालयमा निजी सचिवालय नै विघटन गरेको उनले बताएका छन्। मन्त्रालयमा सरकारी कर्मचारीको एउटा सचिवालय र स्वकीय सचिवालय राख्दा मन्त्री वा पदाधिकारीहरूसँग समान पहुँच नहुने पनि उनले बताएका छन्। मन्त्रीको सचिवालयका दुई कर्मचारी हुन्छन्, स्वकीय सचिवका दुईवटा हुन्छन्, यसले पहुँच समान भएन नि। खनालले भने, हामीलाई समावेशी समाज भन्ने अनि परिवारको मान्छेलाई जागिर दिने हो र प्रणाली बलियो बनाउने हो भने स्वकीय सचिव त मन्त्रालयभित्रकै राख्नुपर्ने उनले बताएका छन्। मेरो स्वकीय सचिवमा मन्त्रालयकै बहालवाला उपसचिव र शाखा सचिव अधिकृत छन्। अब मसँग कुनै पनि राम्रो सिप रहेछ भने मैले के कुरा गरेँ, कुन मिटिङको के कुरा गरेँ भन्ने बारेमा डकुमेन्टेसन भयो, त्यसको संस्थागत स्मृति चाहिँ सरकारी कर्मचारीसँग रहन्छ, सरकारसँगै रहन्छ। बाहिरको मान्छे आयो भने त्यसले आफैसँग लिएर जान्छ, उनले भनेका छन्। उहाँहरूको मागकै आधारमा मात्रै यो नीति बनेको होइन, तर उहाँहरूको पहिलो माग नै त्यही थियो, खनालले भनेका छन्। अहिले देशभरका विभिन्न सहरहरूमा तरकारीको भाउले दिनौँ नयाँ रेकर्ड बनाइरहेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको तथ्याङ्कमा सिजनकै तरकारीको भाउ दिनहुँ बढिरहेको देखिएको छ। तरकारीको भाउ बढ्न थालेको गएको दशैंभन्दा अगाडिदेखि नै हो। त्यसबेलादेखि नै उपभोक्ता तरकारीमा महँगो भाउ चुकाउन बाध्य रहेका छन्। कालीमाटी थोक होलसेलमा बजारमै तरकारी भाउ उच्च हुँदा खुद्रातिर भने नियन्त्रण बाहिर छ। अहिलेसम्म बजारमा सबैभन्दा महँगो गोलभेडा भएको छ। कालीमाटी बजारमा मङ्गलबार गोलभेडाको थोक मूल्य किलोकै 145 रुपियाँ पुगेको छ। थोकमै महँगो भएको गोलभेडा खुद्रामा 200देखि 220 रुपियाँसम्म बिक्री भइरहेको छ। त्यसै गरेर अन्य तथ्याङ्कहरू केलाउने हो भने पनि 1 कार्तिकदेखि 9 मक्सिरसम्म आइपुग्दा गोलभेडाको थोक मूल्य 94देखि 255% बढेको छ। 1 कार्तिकमा गोलभेडाको थोक भाउ प्रति किलो 29देखि 62 रुपियाँ थियो। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले कमजोर आपूर्ति बल र माग नै मूल्य वृद्धिको प्रमुख कारण भएको बताएका छन्। गोलभेडा आपूर्तिमा देखिएको कमीले गोलभेडाको मूल्य अझै बढेको बढेछ। श्रेष्ठले भनेका छन्, विगतमा दैनिक 60देखि 70 टन गोलभेडा बजार आउने गरेकोमा अहिले मुस्किलले 30देखि 40 टन मात्र आइरहेको छ। त्यस्तै गरेर अन्य तरकारीहरूको पनि भाउ निकै नै बढिरहेको छ।